Welcome guys. अनि के स्वस्थ मस्त र दुरुस्त हुनुहुन्छ होला होइन। आज युट्युबर म Bhesh Karki, that's my introduction होइन। हजुरहरूलाई म युट्युबर भनिरहँदाखेरि होइन त्यति धेरै त छैन है सब्सक्राइबर, 1700 जना मेरो सब्सक्राइबर छ होइन। आज 1700 छ, भोलि चाहिँ हुनसक्छ फेरि 1690 पनि हुनसक्छ है, ध्यान छैन है। यो युट्युब भने यस्तै होइन। तपाईँ पनि युट्युबमा चाहिँ एकदम करियर बनाउँछु भनेर लागिरहनु भएको होला, तर म करियर बनाउनु भनेर लागेन है युट्युबमा। सफल हुन्छु भन्दा पनि मेरो अब एउटा डायरी जस्तै हो युट्युब, भविष्यमा हेर्न मिल्छ भनेर म अधिकांश चिजहरू युट्युबमा चाहिँ सङ्ग्रह गर्छु। ग्यालरीमा यो फेसबुकको ग्यालरी अनि यो के अरे फोटो फ्रेम, फोटो ग्यालरी होइन हुन्छ नि, पहिला फ्रेममा राख्ने चलन थियो, आजभोलि मैले चाहिँ फेसबुकमा, युट्युबमा अनि टिकटकमाहरू चाहिँ सम्झना हुन्छ भनेर राखिरहेको। त्यसरी सुरुवात गरेको र युट्युब आज मेरो 1700 जना सब्सक्राइबर छ। I am very happy, I am a lucky guys भन्छ होइन। 3 वर्ष जति भयो होला सायद मैले युट्युब चलाउन थालेको। अनि यो पनि अब हजुरहरूलाई मनाउनुहोस्। अनि युट्युबमा चाहिँ अधिकांश युट्युबमा चाहिँ पैसा कमाउनु भनेर लागिरहनु भएको हुन्छ होइन। हो, पैसा आउँछ नि त, राम्रो हो नि त, जसरी भए पनि त कमाउने त हो नि। अझै अहिले त डिजिटल जमाना, डिजिटल फर्मबाट पैसा कमाइ हुन्छ भन्दा त जसलाई पनि खुसी लाग्छ होइन। अझै यो युट्युब त जेन्युन हो है, यहाँ अब धेरै कपिराइटहरूको इस्यु हुनसक्छ, धेरै हुन्छ होइन। अनि यो त एकदम जेन्युन प्लेटफर्म हो क्या, फेसबुक टिकटकभन्दा जेन्युन प्लेटफर्म होइन। अनि यो एकदम कन्टेन्ट क्रिएटरहरूलाई धेरै फोकस दिइरहेको हुन्छ होइन। तर पनि तपाईँको कन्टेन्ट भन्दा पनि अब तपाईँ फेसबुक लाइभहरूबाट कतै कसै कतैको अब दोहोरी गीतहरूबाट होइन, तपाईँ क्रिएटिभिटी भन्दा पनि अब रियालिटी चाहिँ अर्कै जस्तो लाग्छ मलाई होइन। आज चलाइरहेको कारणले गर्दाखेरि होइन मैले भनिराखेको हो मेरो 3-4 वर्षको अनुभव। अनि अब मैले चाहिँ हरेक चिज ट्राई गरेँ क्या, एक्टिङ गर्ने प्रयास गरेँ होइन, कसैसँग इन्टरभ्यू लिने प्रयास गरेँ, भ्लगिङ गर्ने प्रयास गरेँ, अनि त्यसपछि गएर इन्फर्मेसन दिने प्रयास गरेँ। म हर चिज गर्ने भएको छु क्या आजभोलि एज ए युट्युबर है, हर चिज गर्छु क्या म। मैले नगर्ने भनेको केही पनि छैन है। उस्तै पर्ने हो भने अब एउटा चोका गरेर स्ट्यान्डअप कमेडी पनि गरिदिन्छु क्या, रियल्ली है। यो चाहिँ अहिले रियल बोलिरहेको छु मैले, म गर्छु क्या, किनकि अब यताबाट हुँदैन भने यताबाट हुन्छ कि भन्ने त्यस्तो मनमा आउँछ। र म प्रोफेसनल छैन क्या, हर चिज म अप्नाइराखेको हुन्छु क्या, यता नभए यता हुन्छ कि होइन। तपाईँ सिधा हिँड्दै हुनुहुन्छ नि, त्यहाँबाट भएको छैन, ट्र्याक चेन्ज गरिदिनुहोस्, हुनसक्छ। त्यो पनि है एउटा युट्युब तपाईँ अब केही पनि अब क्रिएटिभिटीहरू गर्नलाई अब तपाईँ यही नै हो भन्ने छैन नि त। एउटा कलाकारले गीतै गाउनुपर्छ भन्ने पनि छैन, उसले एक्टिङ पनि त गर्न सक्यो, उस्तै पनि स्ट्यान्डअप कमेडी गर्न सक्यो, लोकगायकले ऱ्याप गाउन सक्यो, पप गाउन सक्यो, हिपहप गाउन सक्यो, उस्तै पर्ने। अहिले नेपालमा पनि त्यही त छ नि। म पनि त्यही हो क्या, म पनि जे पनि गरिदिन्छु क्या, मलाई लाग्नु पऱ्यो होइन, हेरोस् नहेरोस् त्यो बाल छैन, मलाई मतलब छैन, मलाई लाग्नु पऱ्यो। उस्तै पनि टिकटक लाइभ खिचेर पनि हालिदिन्छु क्या, पैसा आउँछ क्या, ए रियालिटी है। अनि फेरि यो युट्युबमा मान्छेलाई अब युट्युबमा आएर मजाले कमाइ हुन्छ भनिरहेको छ, कसैले अब धेरै बनाइ करियर बनाइराखेको छैन हो, त्यो पनि त्यसैमा त्यही सामाजिक सञ्जाल चलाएर गाडी चलाएर हिँड्नेहरू पनि छ होइन, छ नि त, धेरै छ अधिकांश। अब म पनि कसरी अब फेमस भइन्छ भन्ने मलाई लाग्दैन, यसरी यही नै हुनुपर्छ भन्ने पनि छैन क्या। तपाईँले बोलेको एउटा बोलीले कसैलाई मन पऱ्यो भने तपाईँको फ्यान भइदिन्छ क्या त्यो रियल्ली। बोल्नुहोस्, अब राम्रो बोल्नुहोस् नराम्रो बोल्नुहोस् त्यो तपाईँको आफ्नो। म पनि भेलु बाजेको चाहिँ फ्यान है, बिचरा बुढा मरेर गए, म पनि फ्यान हो क्या रियल्ली। अनि युट्युबमा चाहिँ अब सुरुवात गरेँ। मेरो भाइ भरत भाइले भने होइन, यस्तो युट्युबमा भिडियो बनाउनुहोस् दाइ भने मलाई सजेसन दियो, म पनि भिडियो बनाउन ट्राई गरेँ होइन। पहिला 5-7 सेकेन्डको भिडियो पहिला त थिएन नि त, आउँदैन आउँदैन युट्युबमा, जानिँदैन भन्नु थियो। एडिटिङ मेन समस्या भन्नु एडिटिङ भन्नु, हल्का फुल्का त जस्तो पायो त्यस्तै भिडियो हालिदिनु थालेँ होइन। त्यसपछि अब जो जो छ मेरो आफ्नो मान्छेहरू तिनीहरूलाई सब्सक्राइबर, मसँग काम गर्ने साथीहरू होइन, सबलाई सब्सक्राइबर गरिदेऊ है साथीहरू भन्ने यताउता होइन। फेरि छुट्टै हुन्छ क्या, तपाईँ युट्युबर हो भने तपाईँलाई फिलिङ हुन्छ होला, एकजना सब्सक्राइबरको बहुत महत्त्व हुन्छ क्या। ब्रदर एकजना बढ्यो, आज दुईजना बढ्यो, आइ ठुलै जति माउन्ट एभरेस्टको हाई पिकमा गएर त्यो माउन्टेनरहरू जति खुसी हुन्छ नि, क्लाइम्बरहरू, त्यो जत्तिकै खुसी हुन्छ क्या रियल। 500 सब्सक्राइबर भयो, 1000 सब्सक्राइबर भयो, अब नयाँ खुड्किलो आयो, त्यस्तै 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 गऱ्यो है, 1000 भयो, अनि फेरि 5, फेरि 4000 गराउनु पऱ्यो, 4000 मिनट वाच टाइम। सबैभन्दा ठुलो त 1000 बनाउनु च्यालेन्ज हो होइन युट्युबमा। त्यसपछि 4000 मिनट सब्सक्राइबर वाच टाइम पुऱ्याउनु त्यो पनि एक प्रकारको च्यालेन्जै हो क्या। त्यो पनि 4000 बनाएपछि फेरि अब ल ठिक छ, एक एन दुई एन, एक रुपियाँ 2 रुपियाँ 3 रुपियाँ, अब भिडियोहरू हेर्दै आउँदै गर्छ होइन। तपाईँहरू जो पनि युट्युबर हुनुहुन्छ, तपाईँहरूले अब एउटा गरेर भएको छैन नि, एक चिजमा लगाइरहनु भयो, कोही भ्लगर भन्नुहुन्छ भ्लगमा ल्याइरहनु भएको छ, कोही कन्टेन्ट क्रिएटर भने क्रिएटरमा लाउनु भयो, कोही स्ट्यान्डअप कमेडीतिर लगाइरहनु भएको छ, कोही अब चलचित्र क्षेत्रहरूतिर एउटा पाटो वे पक्रेर बसिरहनु भएको छ नि होइन। कसैले अब मैले यस्तो गर्छु भनेर के हुन्छ नि त, के टार्गेट बनाएर हिँडिरहनु भएको छ। अब त्यसरी भएको छैन भने ट्र्याक चेन्ज गरिदिनुहोस्, तपाईँ जे सक्नुहुन्छ त्यही गर्नुहोस् क्या, नाच्नुहोस्, गाउनुहोस् होइन, एक्टिङ गर्नुहोस् होइन। रियल्ली मेरो अनुभव है, तपाईँ हर चिज गर्नुहोस्, केही न केही त मान्छेलाई मन पर्न सक्छ होइन भने टिकटक कसैको मन पऱ्यो भने टिकटक लाइभ बसिरहेको हुन्छ, तिनीहरूको रेकर्डिङ गरेर हालिदिनुहोस् क्या। रियल्ली हुन्छ, ट्र्याक चेन्ज गर्नुहोस्। अब एउटा बाटो हिँडिराख्नु भएको छ, हुँदै भएको छैन भने चाहिँ त्यो गर्नु चाहिँ राम्रो लाग्छ क्या। मेरो पनि एउटा टिकटक लाइभ है, साम्बा होइन, फुटबल प्लेयर, महिला नेपाली फुटबल टिमको होइन, एकदम मलाई मनपर्ने क्या साम्बा चाहिँ, मलाई लास्ट मनपर्छ, हदै मनपर्छ है हो होइन। नेपालको लागि खेलिरहेको हुन्छ अहिले इन्टरनेसनल गेम पनि। उसको मैले एउटा टिकटक लाइभ हालिदिएको थिएँ होइन, त्यो भिडियोमा छ क्या मेरो 1000 सब्सक्राइबर त्यसबाट पुगेको छ, 105 5K views त्यसमा पुगिराखेको छ क्या। मेन मेरो युट्युब को मोनिटाइजेसन हुनुमा त्यही भिडियोको हो क्या, त्यही टिकटक लाइभको मेन हात भने त्यसैको छ क्या। मेरो क्रिएटिभिटीको केही पनि छैन, मैले गर्नु हर चिज गरेको छु क्या, इन्टरभ्यू लिएको छु, भ्लगिङ गरेको छु होइन, अनि कुनै कुनै पनि चिजमा म आफ्नो ऊ दिइराखेको हुन्छु, हर चिज। भएन भने केटाकेटीहरू खेल्ने कार्टुन पनि बनाइराखेको छु कि एउटा दुइटा, त्यो पनि भिडियोहरू छ क्या, कमेडी गरेको छु, हर एक चिज गरेको छु कि मैले एज अ क्रिएटर होइन। तर पनि त्यो एउटा भिडियोले मेरो गेम चेन्जर हो क्या। अहिले पनि धेरै भ्युज जाँदैन, त्यो पनि एउटा मोनिटाइजेसन त भयो नि होइन। अब त म कुनै पनि भिडियो हालेर 8-10 रुपियाँ त यत्तिकै आइदिन्छ क्या। पहिलो त हाम्रो अब फोकस चाहिँ अब कसरी मोनिटाइजेसन गर्ने होइन। तपाईँहरूको फ्रेन्डहरू छ भने सानो यो ग्रुपिङमा भिडियोहरू बनाउनुहोस्, रमाइलो भिडियोहरू बनाउनुहोस् होइन। तपाईँहरू भाइबहरू हुन्छ, जस्तै पिके भाइबहरू भयो, यिनीहरू सानो एक्टिङ जस्तो बनाएर हाल्नुहोस्। अब बाइकमा मलाई त यो अचम्म लाग्छ क्या, यो के देख्दा है अरूभन्दा पनि यो भ्लगरहरू हुन्छ होइन, बितुक्का यो बाइकिङ भ्लगरहरू क्या, यिनीहरूलाई हेर्दाखेरि डेन्जर डेन्जर हालिरहेको हुन्छ क्या। ल आज पुलिसले धन्नै मारेन, ल पुलिसलाई टक्कर दियो है, ए ल एक्सिडेन्ट होइन, के छ यार त्यसमा? मान्छेहरू ए 100K 1 million पुगिरहेको हुन्छ, के छ त्यसमा? के छ? बाइकमा हिँडिरहेछ, कुरा गरिरहेछ होइन, त्यहाँबाट एउटा चाहिँ पुरा एक्सिडेन्ट भनेर हालिदिरहेछ है, के छ क्या त्यसमा? तै पनि मान्छेहरू हेरिराखेका छन् होइन। अब तपाईँहरूलाई एकदम क्रिएटिभिटी हुनुपर्छ भन्ने पनि छैन क्या, गर्नुहोस्। कोही हुन्छ क्या त्यो चिजलाई पनि इन्ट्रेस्ट लिने मान्छे हुन्छ क्या, हुँदैन? अब जस्तै अब भेलु बाजे, अब भेलु बाजेमा के छ क्रिएटिभिटी? केही छ? केही छैन। यस्तै बोलिदिइराखेको छन् होइन, मन लाग्दै बोलिदिन्छन्, मन पर्छ मान्छेलाई सिद्धो, मन पऱ्यो सिद्धो क्या। त्यही भएर होइन, हर चिजबाट तपाईँ जो एज अ युट्युबर होइन, जो पनि सामाजिक सञ्जालमा आउन चाहनुहुन्छ होइन, प्रष्ट तपाईँ बोल्नु भएन भने नि, अब बोल्न हिचकिचाउने होइन, लजाउने मेन समस्या भनेको अहिले मलाई के लाग्छ भने अधिकांश मान्छेहरू अब बोल्नलाई चाहिँ लजाइरहेको हुन्छ क्या, कसले के भन्ला है भन्ने मेन समस्या। फल्लाले के भन्छ कि आफन्तले केही भन्छ, ए केही हुँदैन क्या, कसैले केही भनेर हुँदैन क्या। तपाईँ सफल हुनुहुन्छ भने मात्र उनीहरूलाई चाहिँ प्रशंसा गर्ने हो क्या, तपाईँ असफल हुनुभयो भने चाहिँ खेदो खन्छन्। जस्तै सफल हुनु छ भने तपाईँ लाज श्रमलाई त्यसलाई चाहिँ मार्नुहोस् है, म कसले के भन्छ भन्नेतिर नलाग्नुहोस्। जुनै पनि तपाईँको अब गर्दै हुनुहुन्छ, भ्लगिङ गर्दै हुनुहुन्छ है, अनि कोही बोल्नुहुन्छ, तपाईँहरू बोल्दाखेरि स्पष्ट बोलिदिनुहोस्, कसैलाई मन पऱ्यो भने त्यो पनि राम्रो होइन। र अर्को कुरो अब युट्युबमा है, यति धेरै मैले युट्युबकै बारेमा आज कुरा आइरहेको छु होइन, यहाँसम्म मेरो जर्नी, my life, युट्युबको my life journey होइन। अनि त्यसपछि त्यहाँसम्म पुगिसकेपछि होइन, एउटा जस्तो मान्छेहरूले अब मैले हेरिराखेको हुन्छ, ल यसो गर उसो गर भन्ने एउटा लोकेसन चेन्ज गर्ने है, अब भन्छ नि इन्ट्रेस्टिङ हुनु पऱ्यो, ब्याकग्राउन्ड चाहिँ हर 2-4 सेकेन्डमा चेन्ज गरिरहनु पऱ्यो हुन्छ नि त होइन, कुनै पनि चिजहरूलाई त्यसलाई इन्ट्रेस्टिङ गराउँछ रियल। त्यसमा तपाईँको पनि बोली पनि त दमदार हुनु पऱ्यो नि त होइन। त ब्याकग्राउन्ड मात्रै चेन्ज गरेर के गर्नु, बोली चाहिँ यसो हुनु पऱ्यो क्या ब्रदर एन्ड सिस्टर जो कोही हुनुहुन्छ, यसो बोली पनि हुनु पऱ्यो क्या होइन र। अनि त्यसपछि गएर अब ब्याकग्राउन्ड चेन्ज गर्ने, यसो गर्ने उसो गर्ने भन्ने एउटा त्यो भनाइ मात्रै हो क्या। हेर्नुहोस् कन्टेन्ट कस्तो कन्टेन्टरले मा अहिले माथि गइराखेका छन् होइन, फल्नाकै बुढी पहिला गई होइन, आइ गलत होइन क्या, त्यही मन पराइराखेका छन् सबैले। अनि तपाईँले गलत हो भन्नुहुन्छ, तपाईँले त्यही हेर्नुहुन्छ, तपाईँलाई इन्ट्रेस्ट लाग्छ, त्यही खोलेर हेर्नुहुन्छ लास्टसम्म होइन। अब तपाईँले मानिलियो बाइक ल खतरा एक्सिडेन्ट भनेर लेख्दै हुन्छ है, तपाईँले लास्टसम्म भिडियो हेर्नुहुन्छ कहाँ रहेछ खतरा एक्सिडेन्ट भनेर क्या, तर तपाईँ लास्टसम्म भेट्नुहुन्न क्या। अब तपाईँ त्यसैमा इन्ट्रेस्टिङ हुनुहुन्छ, त्यही हेरिरहनु भएको छ भने अब तिनीहरूलाई चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर हुन्छ मलाई यो चाहिँ अचम्म लाग्छ क्या। जे बिक्री हुन्छ त्यही बेच्ने त भने होइन बजारमा, यो पनि हो होइन। अब जस्तै अब मैले धेरै अब खोजबिन रिसर्चरहरू छ होइन, रिसर्च गर्ने यताउता गर्ने, तर युट्युबमा गर्ने हो भने टाइम मिल्छ भने होइन, त्यो रिसर्च गरेर यताउता गरेर हाल्न पनि सकिन्छ होइन भिडियोहरू। केही नभए सानो एक्टिङहरू, कमेडी, स्ट्यान्डअप कमेडीहरू यस्तोहरू पनि मन परिराखेको हुन्छ अधिकांश होइन। अब यति मोनिटाइजेसन त भयो है, तपाईँ 4000 घन्टा पनि पुऱ्याउनु भयो, ठिक छ होइन। 1000 जना सब्सक्राइबर पनि पुगे तपाईँ त्यो उमा तपाईँका भिडियोहरूमा कोही कपिराइटहरू केही ऊ छैन भन्यो भने मोनिटाइजेसन भेटिदिन्छ, ठिकै छ भयो। त्यो सेटिङहरू अपडेट गरिरहनुपर्छ। त्यसपछि फेरि अर्को छ क्या, अब तपाईँको एड्रेस भेरिफिकेसन भन्छ होइन है। त्यसपछि गएर यो युएस ट्याक्स फर्म भन्छ। त्यसपछि तपाईँका पेपरहरू माग्छ होइन, जो अब फोटोकपीहरू जस्तै अब ड्राइभर लाइसेन्सहरू भए, पासपोर्टको फोटोकपीहरू मागिराखेको हुन्छ होइन। त्यही भएर युट्युबमा पैसा कमाउन त्यति सजिलो छैन है। तपाईँलाई बोरिङ लाग्छ यो के अरे उसले कन्टेन्ट क्रिएटिङमै बोरिङ लाग्छ भने त त्यसपछि त झनै बोरिङ छ नि यार, रियल्ली। ए यो माग्छ ऊ माग्छ, त्यहाँबाट भएन भन्छ होइन। फेरि अझै पनि युएसको ट्याक्स फर्ममा चाहिँ यो पेपर मिलेन, तेरो उसँग तैँले दिएको इन्फर्मेसन र यो मिलेन, फेरि अर्को पठा भन्छ होइन। त्यसपछि एड्रेस पिनकोड हाल भन्छ होइन। अनि त्यसपछि ब्याङ्क भेरिफिकेसन गर भन्छ होइन। त्यही भएर अलि यो जहाँ पनि पैसा कमाउन हार्ड छ क्या, जे जे चिज गर्नु पनि तपाईँले गरेको पहिला त अब 1000 जना सब्सक्राइबर पुऱ्याउनै गाह्रो छ है। त्यसपछि 4000 घन्टा वाच टाइम, अब हाम्रा 20वटा भ्युज 40वटा भ्युज गएर होइन, ठिकै छ, 60वटा भ्युज गएर एउटा भिडियोमा 500 नै 1K नै भ्युज गएर पनि हुने बेला त होइन नि त। 4000 घन्टा भनेको त यहाँ होइन नि होइन। ठिकै छ, हामीले 1000 जना मान्छेलाई रिक्वेस्ट गरेर गरौँला अरे। सबैभन्दा च्यालेन्जिङ मलाई के लाग्यो भने 4000 घन्टा वाच टाइम, त्यो त त्यसको लागि त भिडियो अलि हाईमै जानुपर्छ क्या, 4000 घन्टा वाच टाइम। त्यही भएर गाह्रै छ पैसा कमाउन युट्युबमा। लाग्नु भएको छ, लाग्ने सोचमा हुनुहुन्छ होइन, हुनुहुन्छ नि। एक चिज चाहिँ तपाईँहरू लाज श्रम होइन, र अब कसले के भन्ला है भन्ने यो तिनवटा चिज चाहिँ अब भुलेर तपाईँ लाग्नुभयो भने युट्युबमा तपाईँसँग टाइम छ भने युट्युबमा हुन्छ, राम्रो हुन्छ, कमाइ हुन्छ, गर्नुहोस् होइन। केही नबुझेको केही सजेसन चाहनुहुन्छ भने फेरि पनि मलाई सोध्नु होला। यो मेरो अनुभव हो होइन। हर चिज चाहिँ पढेर मात्र जानिँदैन क्या, कति चिज त पढेर पनि जानिन्छ भन्छ नि होइन। हस् त, धन्यवाद।